Nepalnews.com. News from Nepal as it happens.
Baburam Bhattarai सरकारको बहिर्गमनको माग गर्दै नेपाली कांग्रेस, नेकपा एमाले लगायतका विपक्षी दलहरूले शुक्रबार राजधानीको खुला मञ्चमा विरोध सभाको आयोजना गरेका छन्। सरकार विरुद्ध प्रतिपक्षको वृहत शक्ति प्रदर्शनका रूपमा लिएको सभालाई दलका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए। सभालाई सम्बोधन गर्दै नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले माओवादी युद्धकालीन मानसिकताबाट अगाडि बढ्न नचाहेको भन्दै राष्ट्रियता संकटमा पार्न धेरै डिजाइन गरेको आरोप समेत लगाए। कानून संविधानका कुरालाई चुनौती दिँदै माओवादी अगाडि बढेको भन्दै सभापति कोइरालाले जबरजस्तीबाट शासन चलाउने भ्रम त्यागी जिम्मेवारीका साथ सहमतिको मार्ग प्रस्तुत गर्न आग्रह समेत गरे।
जबसम्म जुन जुन सरकारले संविधानको उल्लङ्घन गर्यो, नहुने चुनाव गरायो र त्यसपछि सहमतिको राजनीतिलाई ब्रेक गर्यो, जबसम्म उसले यो बाटो प्रशस्त गर्दैन, राजनीतिक सहमतिको सरकारको बाटो प्रशस्त गर्दैन, के कुरा गर्ने हामीले?
सभामा बोल्दै एमाले अध्यक्ष झलनाथ खनालले माओवादी सर्वसत्तावाद हाबी भएकाले नेपाली जनता आन्दोलनको अर्को श्रृङ्खलामा जानुको विकल्प नभएको बताए। माओवादीका नीति निर्णय, सत्ता सञ्चालन र दुरुपयोगले गर्दा देशलाई मुठभेडमा लगेको खनालको आरोप रहेको छ। खनालले माओवादीले सरकारलाई अपराध कर्मबाट बच्ने सेल्टरका रूपमा बालुवाटार र सिंहदरबारलाई प्रयोग गरेको टिप्पणी समेत गरे। माओवादीले संघीयताका नाममा राष्ट्र विघटन गर्ने षड्यन्त्रमा लागेको भन्दै राष्ट्रियता र स्वाधीनता जोगाउन आफूहरूले पहरेदार नगरे माओवादी लेन्डुप दोर्जे बन्न तयार रहेको आरोप समेत लगाए।
यो राष्ट्रको एकताको निम्ति, यो राष्ट्रको सद्भावनाको निम्ति, यो राष्ट्रको स्वाधीनता र स्वतन्त्रका निम्ति हामी लोकतान्त्रिक शक्तिहरू एकताबद्ध भएर उभिनुपर्छ, तब मात्रै हाम्रो राष्ट्र जोगिन सक्छ। आज राष्ट्रको राष्ट्रियता अत्यन्त कमजोर बिन्दुमा पुगेको छ। हाम्रा पूर्व वक्ता सबै साथीहरूले यो कुरालाई उठाइसक्नु भएको छ। यसकारणले हाम्रो देशको राष्ट्रियता जोगाउनुको लागि, देशको स्वाधीनता जोगाउनुको लागि, यो देशको सार्वभौम सत्ता जोगाउनुको लागि हामी पहरेदार गरेनौँ भने नेकपा माओवादी कुनै पनि दिन लेन्डो दोर्जे बन्न तयार छ। तपाईहरूले सतर्क हुनु पर्यो।
यस्तै सभालाई सम्बोधन गर्दै कांग्रेस वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वोच्च अदालतको न्यायाधीशलाई प्रधानमन्त्री बनाउने माओवादी प्रस्ताव न्यायालयमाथिको हस्तक्षेप भएको बताए। नेता देउवाले माओवादी सत्ता लम्ब्याउने बहाना स्वरूप प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने प्रस्ताव ल्याएको भन्दै एउटा पार्टीलाई प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने अधिकार नभएको टिप्पणी गरे। सभामा कांग्रेस उपसभापति रामचन्द्र पौडेल, एमाले नेता केपी ओली, महासचिव ईश्वर पोखरेल, माले महासचिव सीपी मैनाली र राष्ट्रिय जनशक्ति पार्टीका सहअध्यक्ष प्रकाश चन्द्र लोहनी लगायतका नेताहरूले सम्बोधन गरेका थिए। प्रतिपक्षी दलहरूले दैलेखबाट सुरु गरेको बाबुराम भट्टराई सरकार विरुद्धको पहिलो चरणको आन्दोलनको समापन अन्तर्गत आज राजधानीमा संयुक्त विरोध सभा गरेका हुन्। सभा हुनुअघि राजधानीका विभिन्न स्थानहरूबाट र्याली समेत निकालिएको थियो। राजधानीमा विपक्षी दलको विरोध सभा आयोजना भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.